विभिन्न सामाजिक सञ्जालहरूमा आक्सुलाई भीतिग्रस्त पार्ने धेरै व्यक्तिहरूले विभिन्न प्रकारको कामहरू गरेको हामीले देख्न पाइरहेका छौँ। र आक्सुमा भएका व्यक्तिहरूले यदि आक्सुलाई त्यो प्रकारको काम गरेको हामीले प्रमाण भएकोमा र हामीले दुई तिनजना हामीहरूका साङ्गठनिक कर्मकर्ताहरूलाई उहाँहरूलाई को बारेमा व्यवस्था लिने हामीहरूले आज प्रस्ताव पारित गरेका छौँ। विभिन्न जिल्ला समितिको आह्वानलाई हामीले शिरोधार्य गर्दै उहाँहरूको आह्वानलाई स्वीकार गर्दै यो प्रस्तावहरू हामीले लिएका छौँ। जसरी कि अहिले हामीहरूका प्राक्तन मुल सचिव भरत छेत्रीले जुन प्रकारले आक्सु सभापतिलाई जुन प्रकारको र आक्सुलाई जुन प्रकारको उहाँको भनाइ छ, जुन प्रकारको गाली गलाज, एउटा समालोचना गर्ने पनि एउटा भाषा हुन्छ, जुन चाहिँ भाषा अश्लील भाषाले जुन व्यवस्था गरिराख्नु भएको छ, उहाँ एकजना प्राक्तन मुल सचिव प्लस अहिले उहाँ लखिमपुर जिल्लाको उपसभापति हो, माने उपदेष्टा हो, सल्लाहकार हुनुहुन्छ। र हामीले उहाँलाई पनि जिल्ला समितिलाई सोझै निर्देशना हामीले जारी गरेका छौँ कि उहाँको उपरमा एउटा व्यवस्था लिएर जाओस् भनेर। उहाँ केन्द्र समितिमा अहिले हुनुहुन्न, उहाँ जिल्ला समितिको सल्लाहकार हुनुहुन्छ र हामीले आज सबैको सल्लाह बमोजिम सर्वसम्मतिमा यो प्रस्ताव पारित भएको छ। र अरू एउटा कुरा के छ भन्दाखेरि आक्सुलाई तोड्ने जुन षड्यन्त्र भइरहेको थियो, सबैले थाहा पाइरहेका थिए र हामीले अब आजको सभामा सबैको भनाइ सुनेर र प्रमाणित भएको छ जे अखिल असम गोर्खा छात्र सङ्घका प्राक्तन सभापति अर्जुन छेत्रीज्यूले आक्सुलाई तोड्न विभिन्न प्रकारको उहाँहरूले षड्यन्त्र गरेको र आफ्नो जातिमा होइन, आक्सुलाई तोड्नको लागि विभिन्न मन्त्री एमएलएसित फोनाफोन गरेर उहाँले जुन प्रकारको एउटा वातावरण सृष्टि गर्नुभयो, त्यो एउटा धिक्कारको योग्य हो। र आज सबै सर्वसम्मति एउटा प्रस्ताव भएको छ र आक्सुको कुनै पनि कार्यसूचीमा अर्जुन छेत्रीज्यूलाई हामीले बहिष्कार गरेका छौँ। र त्यसमा अरू एउटा प्रस्ताव के छ भन्दाखेरि उहाँ कुनै पनि अनुष्ठानमा निम्ताएको, कुनै पनि अनुष्ठानमा निमन्त्रण, उहाँलाई निमन्त्रण भएको अनुष्ठानमा अखिल असम गोर्खा छात्र सङ्घले त्यो अनुष्ठानमा अंशग्रहण गर्ने छैन। यो प्रस्ताव असमका प्राय जस्तै जिल्ला समितिको उपस्थितिमा आज 17-18वटा जिल्ला समितिको उपस्थितिमा यो प्रस्ताव।